र गाइजहरू अब पनि 2-4 दिन यसरी नै आयो भने अब यो बस्तीहरूलाई पनि बगाउला भन्न नसकिएला। खोलाले अब यस्तै हो भने 2-4 दिन सरासर आयो भने बस्ती सुद्धा भ्याउँछ,
भ्याउँछ त नि यो। अनि तपाईँको माथि सोर्साले ल्याइहाल्छ नि।
धेरै गाह्रो हुन्छ। माथिबाट हान्नु थाल्यो भने त फेरि सबै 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 आउँछ नि।
तपाईँको हेर्नु नि अब यो होइन, अब ढुङ्गा थुपार्यो, केही कामै बसेन।
त्यत्रो श्रमदान गरेर यत्रो कति कति दिन गऱ्यौँ हामीले, अब 7-8 दिन गऱ्यो होइन।
अन्त अनि हो त,
त्यत्रो ढुङ्गा अब त्यो 3-4 लाखको ढुङ्गा थुपारेको ढुङ्गाहरू एउटै बेकार अब फेरि बाढीले लगिदियो। अहिले फेरि यो सेउती खोला यति तीव्र गतिमा बगिरहेछ कि त्यहाँ हेरौँ न अब बाढी नै कस्तो आइरहेछ।
हो नि। अब तपाईँको नि मेयर साहबले झन् आउँछ आउँछ भन्नुभयो,
अब मेयरले हेर्ने भनेको चाहिँ अब यो सबै लगिसकेपछि पनि हेर्छ हेर्दैन त्यो चाहिँ थाहा पनि भएको छैन।
त्यो पनि थाहा छैन कति साह्रो उयो भेला भयो है।
हो त नि।
अब एक दिन आउँछ भन्नुभयो र फेरि तिन दिना काममा किन सबै
अहिले अब यहाँ यो पुलमा हेर्ने मान्छेहरूको भिड कति छ होइन।
अनि त्यो सबै अनि उयो नै भयो, रमिता पनि डेन्जर पनि भयो।
र गाइजहरू अहिले यो जति पनि यहाँ पुलमा
हजुर
आएर चाहिँ हेरिरहेको चाहिँ यो खोलालाई हो।
सक्छ सक्छ। अब रातभरि रातभरिसम्म आयो भने चाहिँ डेन्जर।
खोलाले चाहिँ बस्तीहरू सबै नै अब उडाउला जस्तो भइसकेको छ गाइजहरू। र यो बगरकोटवासीहरू, बगरकोटका जनताहरू चाहिँ उर्लेर यसरी हेरिरहेका छन् भने अन्य ठाउँहरूबाट पनि आएर हेरिरहेका छन्। बाढी एकदमै ठुलो तीव्र गतिमा बगिरहेको छ। जति पनि लगाएको जालीहरू अस्तिको बाढीले लग्यो र आजको बाढीले पनि सबै झारिरहेछ।
गेबिङ पनि झाऱ्यो उतापट्टि,
गेबिङ जालीहरू सबै झारेर अहिले चाहिँ अब बस्तीपट्टि लाग्ला जस्तो भइरहेछ गाइजहरू है। अब यसरी यो सबैजना चाहिँ यहाँ भतेर खान आएको मान्छेहरू होइन, यो सबै समस्या देखेर यो सबै निक्लेको मान्छेहरू हो। ल गाइजहरू यसरी हेर्न सकिन्छ। यो सबै यसरी यहाँ चाहिँ अब पुलमा आएर चाहिँ एकदमै यो अब टोल गाउँै एउटा जोखिममा परेको छ। यो धरान 15 बगरकोटको सेउती खोलाले बनाएको छ।
पुलको पनि भएकै
पुल पनि यो कुन दिन जान्छ कि
पुल त खोदालेको
खोदालिसक्यो नि, पुल पनि खोदालिसक्यो, कसैले याद गरेको छैन। र गाइजहरू यो चाहिँ हामी भतेर खानालाई यहाँ आएको होइन, हाम्रो चाहिँ यो ठुलो समस्या यो खोलाले लिएर आएको छ। त्यही भएर गाइजहरू हामीले चाहिँ अहिले अब खोला हेर्नुहुन्छ भने चाहिँ तीव्र गतिमा बगिरहेछ यो धरान 15 सेउती खोला। फुपा जाउँ त अब।